Everyone, welcome to Garima's World. आज म हजुरहरूलाई बर्दियामा रहेको दुईटा फरक फरक खोलाहरूमा घुमाउन लाँदैछु। I hope you will enjoy. सुरुमा चाहिँ हामी अस्ति नै हजुरहरूले भिडियोमा देख्नुभएको रानीपुर गाउँ हुँदै प्रतापुर गाउँ जानेछौँ। त्यसपछि पेरन्नी गाउँ पुगेपछि ओराई खोलामा जानेछौँ। गाउँमा घुम्नुको बेस्ट पार्ट चाहिँ एकदमै पिसफुल लाग्छ कि हिँड्दाखेरि एकदमै राम्रो फिल हुन्छ अनि सबै मान्छेहरू आफ्नो आफ्नो काममा बिजी भएको देख्न सकिन्छ। अनि जताततै ग्रिनरी, फ्रेस एयर अनि एकदमै क्वाइट अनि I love कि यो पार्ट गाउँमा हिँड्नुको चाहिँ। यो भन्दाखेरि चाहिँ कस्तो वियर्ड साउन्ड गर्न सक्छ, तर मलाई आफूले हिँड्दाखेरि त्यो हुन्छ नि चप्पल बजेको आवाज अनि एकदम त्यो शान्त ठाउँमा त्यो चप्पल चुरुङ चुरुङ बज्दै बज्दै हिँडेको चाहिँ एकदमै मन परिरहेको हुन्छ के। अरू ठाउँमा चाहिँ मन पर्दैन, तर यस्तो क्वाइट ठाउँमा हिँड्दाखेरि त्यो त्यहाँको त्यो हुन्छ नि नर्मल ग्राभल रोडमा त्यसरी चप्पल बजेको साउन्ड चाहिँ एकदम इन्जोय गरिरहेको हुन्छु मैले। एकदम नेचुरल फिल हुने रहेछ कि त्यस्तो। यहाँ चाहिँ हामीले देखिरहेको चाहिँ एकजनाले यो परालहरू जम्मा गर्दै हुनुहुन्छ। यो के अनि यो धानहरू भित्राइसकेपछि निस्केको परालहरू त्यो चाहिँ अब एनिमलहरूलाई खुवाउन काम लाग्छ। अहिले हामी प्रतापुर गाउँमा आइपुगेको छौँ। अब यो बाटो हुँदै हामी पेरन्नी गाउँ पुग्नेछौँ र पेरन्नी गाउँ नजिकै साइडमा चाहिँ ओराई खोला छ। एकछिन साँझको सनसेट त्यहाँ हेरेर हामी अरू ठाउँमा जानेछौँ। यो चाहिँ पेरन्नी गाउँ नजिकैको जङ्गल हो। अब यहाँ नजिकै चाहिँ ओराई खोला रहेको छ।
हामी चाहिँ अहिले जङ्गलै जङ्गलको बाटो हिँडिरहेको छौँ। अनि यहाँ चाहिँ मैले यो झाडु लगाउने त्यो प्लान्ट हुन्छ नि, त्यसको खेती गरेको रहेछ नि एउटा, त्यही बाटोमा भेटेको। यो चाहिँ यो भाँचेको थियो क्या त्यही। एकदम राम्रो ठाउँ छ, पुरै ग्रिनरी। अब सनसेट हुनै लागेको छ अनि एकदम रिफ्रेसिङ फिल भइरहेछ मलाई।
अब चाहिँ सूर्य अस्ताउनै लाग्यो। यो खोलामा चाहिँ म अस्ति पनि एकैछिनको लागि आएको थिएँ र त्यति बेला टाइम स्पेन्ड गर्न नपाएको हुनाले अहिले फेरि आज आएको छु। ओराई खोला नजिकै यहाँ सानो हाट बजार लागिरहेको छ, जहाँ चाहिँ मैले तरकारीहरू, कस्मेटिकको सामान, कपडाहरू, जुत्ता चप्पलहरू देखिरहेको छु। अब यहाँको यो सानो बजार घुमौँ है त। यो गाउँमा पनि थारू समुदायका मानिसहरू धेरै बस्ने हुँदा यहाँ थारू भाषा धेरै बोलिएको सुन्नमा पाएँ। आजभोलि पानीपुरी, चाट र चटपटेको स्टल नभएको त ठाउँ नै नहुने। यहाँ केही जुत्ता चप्पलहरू पनि राखिएका छन्।
यहाँ विभिन्न किसिमको तरकारीहरू राखिएको छ। ओराही खोलामा केही समय बिताइसकेपछि हामी केही समय अघि मात्र बनेको सतघरवा र सुजनपुर गाउँलाई जोड्ने झुलुङ्गे पुल हेर्न जाँदैछौँ। शान्त वातावरण, अस्ताइरहेको सुनौलो रङको सूर्य, यस्तो मनमोहक दृश्य हेर्न कसलाई नै मन नलाग्ला र? अब हामी घर फर्किने तयारी गर्दैछौँ। यहाँका प्राय घरहरूमा ढकमक्क फुलहरू फुलिरहेका छन्। धान काट्ने काम लगभग सकिएकाले प्राय खेतहरू खाली खाली नै देखिन्छन्। साँझ पख यहाँ अलिअलि हुस्सु लाग्ने भएकाले हल्का जाडो भएको महसुस हुँदैछ। यही गाउँको एउटा घरमा हामीले पोखरी खनेर माछा पालन गरेको भेट्यौँ। यी ठाउँहरू घुमेर घर फर्किँदा झमक्कै साँझ पर्नै लागिसक्यो। मेन रोडमा निस्किसकेपछि हामीले घर जाने अटो रिक्सा भेट्यौँ र त्यसैमा चढ्यौँ। अबको केही बेरमा हामी घर पुग्छौँ। हजुरहरूलाई आज मैले घुमेको ठाउँहरू कस्तो लाग्यो? I hope you enjoyed आज पनि। Thank you so much for watching. See you in next vlog.